जुन हरिकाजी ढुंगाना आज म कहाँ आउनुभएको छ, उहाँलाई केही रकम तपाईहरुले पठाउनु भएको सहयोग रकम आज हस्तान्तरण गर्दैछु। र
यो अवस्था देखेर अब म 5 वर्षसम्म हस्पिटलमै रुएरै, अरे घरमा रुएरै बसेको थिएँ। यही हो बाबु, यो बाबुको मेरो हात अँठ्याएर स्कुल जाने सपना छ, त्यो सपना पनि पुरा हुनेछ मेरो। म तपाईहरुलाई सहयोग गर्ने दाताहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब हात नभए पनि हृदयदेखि धन्यवाद दिन्छु। बन्दै भए जस्तो फोनै त्यति आउन छोडो। अनि अब देश विदेशमा जहाँ जहाँ बस्नु भएको छ, मलाई सहयोग गरिराख्नु भएको छ, उहाँहरूले निरन्तर सहयोग गरिदिइराख्नु होला।
उसको चाहिँ ठुलै रकम तिर्नुपर्छ।
कति लगभग
दुईटाको गरेर मन्थली 10,000 तिर्नुपर्छ।
हेर्नुहोला, यो 42,050 रुपियाँ प्लिज यो अमेरिकाबाट जुन पैसा आएको छ यो चाहिँ यो लिनुहोला। नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईहरू समक्ष म विभिन्न दुखद भिडियो ल्याएर सधैँ उपस्थित हुने गर्छु। आज तपाईहरू समक्ष तपाईहरूले बुझिरहनु भएको, हेरिरहनुभएका जुन हरिकाजी ढुंगाना आज म कहाँ आउनुभएको छ, उहाँलाई केही रकम तपाईहरूले पठाउनु भएको सहयोग रकम आज हस्तान्तरण गर्दैछु। र धेरैजनाले मलाई फोन गर्नुभएको थियो, उहाँको एकाउन्ट नम्बर, उहाँको मोबाइल नम्बर मैले दिएर उहाँलाई डाइरेक्ट गर्नुहोस् भनेर भनेको थिएँ र उहाँ सम्पूर्णले सायद गर्नुभयो होला। जसले बुद्धिमान र हाम्रो नानी मेघा बहिनीसँग जोडिएर पठाउनु भएको पैसा मसँग केही रकम छ, आज उहाँलाई दिँदैछु। र यहाँ सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छु कि उहाँको अहिलेको अवस्था, पहिलाको दिन र अहिलेको दिनमा केही फरक छ भन्ने यहाँहरूलाई अवश्य पनि जानकारी पनि भइराखेको होला र आज म उहाँसँगको कुराकानीमा बुझ्न चाहन्छु। नमस्ते दाई,
नमस्ते।
नमस्कार।
अहिले कस्तो छ दाईलाई? फर्स्ट अफ अल त म भाउजूलाई नै सोध्न चाहेँ, किनभने एउटा भन्छ नि दुई पाङ्रा नभएसम्म गाडी चल्दैन होइन, सधैँ गाडीलाई पाङ्राको जरुरत हुन्छ। त्यसैले एकदम सहकार्य जीवनमा यति लामो समयसम्म यति माया गरेर सधैँ पाङ्रा बनेर दाईलाई चाहिँ सधैँ यति माया गरेर राख्नु भएको छ। अहिलेको अवस्था कस्तो छ भाउजू? उहाँको शरीरमा रोगहरू कस्तो छ, स्वास्थ्य?
अहिले चाहिँ उहाँलाई त्यो जुन हामीले उपचारको क्रममा 6-7 महिना हस्पिटलमा राख्यो, त्यसबाट हस्पिटलबाट निकालेर घर लगेपछि उहाँको स्वास्थ्य चाहिँ अहिलेसम्म एकदम क्लियर छ। अनि योभन्दा अगाडि 2-3 महिना अगाडिदेखि चाहिँ उहाँको यो एउटा खुट्टा एकदमै, मेरो यो खुट्टा दुख्छ, अगाडि मासु पेलिए जस्तो हुन्छ, यहाँ छुनु पनि हुँदैन, केहीले यसो छोयो भने दुख्छ भन्नुहुन्थ्यो। अनि चेकअपमा ल्याउने ल्याउने भन्दा भन्दै त्यत्तिकै अब आर्थिक अवस्थाको कमजोरले पनि उहाँलाई चेकअपमा ल्याउन सकिएको थिएन। अनि अहिले यो पछिल्लो समयमा उहाँलाई अहिले ल्याएर चेक गराउँदाखेरि त्यो खुट्टामा चाहिँ अब अनि अस्ति बिएनबी हस्पिटलमा लगेर देखायौँ। अनि एक्सरेहरू सबै गरेर हेर्दाखेरि अब औषधि खाएर हेर्नु 6 महिना 15-15 दिनमा दुखाइ कस्तो हुन्छ के हुन्छ फलोअप आइराख्नु भनेर भन्नुभएको छ। अनि औषधि खुवाइराखेको छ। अरू चाहिँ अब स्वास्थ्यमा एकदम क्लियर छ उहाँलाई। अब खानेकुराहरू पनि त्यही हो, बिहान बेलुका अब खाना खानुहुन्छ, त्यस्तो अरू कुरा केही खानुहुन्न, अनि फलफुल खानुहुन्छ अलिअलि, अनि एकदम ठिक छ उहाँलाई अहिले।
अहिले जे होस् ठिक छ। र जुन त्यो गाउँमा होइन एकदमै गाह्रो थियो र काठमाडौँ आइसकेपछि कतिको फरक पाउनु भएको छ, कतिको साथ सपोर्ट मिलिरहेछ?
काठमाडौँ आएपछि अहिले अब सबैजनाले माया गरिराख्नु भएको छ, देश विदेशबाट सबै आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरूले फोन गरिराख्नु भएको छ। हामी छौँ, नआत्तिनु, हामी साथ सहयोग गर्छौँ, हामीले पनि साथ सहयोग गरेर तपाईँहरूको एउटा हात खुट्टा लगाएको हामीले देख्न पाऊँ, हामी छौँ, चिन्ता नगर्नु भनेर सबैजनाले फोन गर्नुहुन्छ। अनि त्यसो गर्दा अहिले हामीलाई अलिक हौसला बढेको छ, अब चाहिँ केही हुन्छ कि, अब चाहिँ हाम्रा दिनहरू पनि फर्किने रहेछन् जस्तो भएको छ अहिले काठमाडौँ आइकन। अनि काठमाडौँको बसाइ पनि अब उहाँको भन्दा त यहाँ सहज छ नि हामीलाई बस्दा। अब उहाँलाई घरमा राख्दाखेरि टोयलेट लान पनि अलिक पर लानु पर्थ्यो। अब हामी बस्ने टोयलेटमा उहाँले बस्न सक्नुहुन्न थियो। अब पहाडको ठाउँमा कम्बोर्डवाला टोयलेट बनाउन पनि नसकिने गाह्रो थियो। अनि हामीले एउटा खालले चर्पी बनाएको थियौँ, जस्तो कुर्सी राखेर कुर्सीलाई बिचमा काटेर त्यस्तो बनाएको थियो। अनि अलिक पर लानु पर्थ्यो। अहिले यहाँ अब टोयलेट लान ओर्न पनि मलाई एक्लै भए पनि यहाँ एकदम सहज भएको छ अहिले ल्याएपछि।
दाइलाई सेम क्वेसन, दाइ कतिको अहिले खुसी हुनुहुन्छ? जे होस् अहिले हिष्टपुष्ट पनि देखिनु भएको छ होइन, कस्तो छ दाइ?
अहिले अब ठिकै छ मेरो। अब भित्र स्वास्थ्यमा चाहिँ अरू अब त्यस्तो केही छैन। मेरो यो खुट्टाकै चाहिँ प्रब्लम भएको छ। यो खुट्टा चाहिँ एकदम दुखेको दुखै नै गर्छ। अनि यो अब 15 दिनमा चेकअप गराइराख्नुपर्छ, 6 महिना औषधि खाएर अनि हेर्नुपर्छ। 6 महिनासम्म पनि ठिक भएन भने चाहिँ अनि अपरेसनै गर्नुपर्छ भन्ने कुरा भएको छ हस्पिटलमा। अनि औषधि अहिले खाँदैछु। अरू थोक त अब सबै ठिकै छ। अनि अब बसिएको छ। उहाँ गाउँमा भन्दा त कहाँ कहाँ सहज भएको छ नि। अब यहाँ देश विदेशबाट आउने मान्छे पनि अब प्रत्यक्ष भेट्न सक्नुभएको छ। अब मिडियाहरू पनि उहाँ खोटाङमा जान सक्नुहुन्न थियो, अब धेरै दुर्गम ठाउँ। अब 5 वर्षसम्म म रोएरै बसेको थिएँ। अहिले भनेको अब खुसी भएको छु। मिडियाकर्मीहरू पनि आउनुहुन्छ। मलाई अहिले धेरै सहज भएको छ।
जे होस् अहिले चाहिँ खुसी हुनुहुन्छ। मन सबभन्दा जीवनमा कस्तो हुन्छ भने दाइ, अब जस्तो धेरै मान्छे धेरै सोच्दा, पीडाहरूसँग लडिरहँदा, हाँस्नु नपाउँदा, खुसी नहुँदाखेरि चाहिँ अझ धेरै भित्री रोगहरूले पनि च्यापिरहन्छ कि, किनभने जीवनमा मान्छे खुसी हुनुपर्छ अनि मात्रै धेरै कुराहरूको सहज हुन्छ होइन। त्यसैले सधैँ खुसी हुने प्रयास गर्नुहोला र सबै भगवान रूपी दर्शकहरूले तपाईँहरूलाई सबैलाई माया गरिरहनु भएको छ, अझै पनि गर्नुहुनेछ। र तपाईँको लगभग लगभग यो चेकअप केही गराउनु भएको छ कि छैन अहिले, के भन्नुहुन्छ डक्टरले, या हातखुट्टाको लागि लगभग कति जति खर्च आउला भन्छ त?
ए यो खुट्टाको त अहिले अब मैले यो मेरो समस्या भएको कारणले अहिले अब खुट्टा लाउने चाहिँ कुरै भएन। अब मेरो यो खुट्टामा घाउ भएको छ हड्डीमा अगाडि, अनि यो तत्काल अब यो अलिक ठिक नभइकन लाउने कुरा भएको छैन।
हजुर
ऊ चाहिँ हातको लागि चाहिँ 72 देखि 75 लाख लाग्छ, तर यहाँ अब त्यो राम्रो खालको हात पाइँदैन, विदेशमा जानुपर्छ भन्नुभएको छ। विदेशमा जानुपर्छ अरे, अनि त्यहाँ 72-75 लाख चाहिँ त्यो हात किन्न मात्रै लाग्छ अरे। त्यहाँबाट अब जाने खर्च आउने खर्च, उहाँ हस्पिटलमा 5-6 महिना त्यो सर्भिस गर्न लाग्छ अरे, त्यहाँ बस्ने खर्च, डक्टरलाई चार्ज तिर्नु पर्दो रहेछ, हस्पिटलको चार्ज तिर्दा कम्तीमा पनि 1 करोड लाग्दो रहेछ एउटा हात लगाउन।
हजुर
अब अहिलेसम्म मेरो भनेको त्यही 45-46 लाख रकम उठेको छ। अब त्यो हात लाउने त अब 1 करोड लाग्ने भएपछि त्यो अहिले अब हातको त सोचै भएको छैन। अब खुट्टा लगाउनु चाहिँ थोरैले पनि हुँदो रहेछ। खुट्टा लगाउनलाई अब मेरो खुट्टाको अलिकति समस्या भएको कारणले अहिले अब तत्काल खुट्टा लगाउन पनि सकेको छैन। अब हस्पिटलमा 15 दिनमा चेक गराइराख्नुपर्ने भएको छ। अनि अब देश विदेशबाट पहिले चाहिँ फोन गर्नुहुन्थ्यो धेरै नै, अब फोन आएको आइगर्थ्यो। अहिले अब एक 7-10 दिन जति भयो, त्यति 7-10 दिनमा चाहिँ अहिले फोन भनेको एक दुईवटा कहिलेकाहीँ आयो भने मात्रै पुरै बन्दै भए जस्तो फोनै त्यति आउन छोड्यो। अनि अब देश विदेशमा जहाँ जहाँ बस्नुभएको छ मलाई सहयोग गरिराख्नु भएको छ, उहाँहरूले निरन्तर सहयोग गरिदिइराख्नु होला। अब मलाई अझै अब पैसाको धेरै नै आवश्यक छ, अब हात लगाउन खुट्टा लगाउन अब यस्तो अवस्था छ। तपाईँहरूले यो अवस्था देखेर अब म 5 वर्षसम्म हस्पिटलमै रोएरै, अरे घरमा रोएरै बसेको थिएँ। अब 5 वर्षसम्म म रात दिन रोएको रोइ यस्तो अवस्थामा बसेको थिएँ। अहिले अब यहाँ काठमाडौँ आएपछि धेरै उ भएको छ, खुसी लागेको छ। अब फोन गरिदिनु होला, सहयोग गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले पनि मलाई ठुलो हुनेछ। सहयोग थोरै थोरै भए पनि सहयोग गरिदिँदाखेरि मलाई धेरै धेरै हुनेछ। सहयोग गरिदिनु होला। म माया र सहयोगको, तपाईँहरूको माया र सहयोगको धेरै अपेक्षा गरिराखेको छु। सहयोग गरिदिनु होला। थोरै भए पनि एउटाले थुक्दा सुक्छ, धेरैले थुक्दा नदी हुन्छ भन्छन्। अब तपाईँहरूको थोरै सहयोगले पनि ठुलो हुनेछ। म अब 5 वर्षसम्म रुएको आँसु पनि मेरो पुछिनेछ। र अब 24 घन्टा रुएको रुवै बस्थेँ, मेरो अब छातीभित्र बलेको आगो पनि निम्नेछ।
तपाईँहरूको माया र सहयोग सधैँभरि पाइराखौँ। म तपाईँहरूलाई सहयोग गर्ने दाताहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब हात नभए पनि हृदयदेखि धन्यवाद दिन्छु। सहयोग गरिदिनु होला सधैँभरि। म यस्तो अवस्थामा बसेको छु, अझै मलाई धेरै रकमको खाँचो छ, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
साथै के छ दाइ, अब यो नानी होइन, यो बाबु होइन, र सानोलाई त यहाँ ल्याउनु भएको छ होइन, उहाँको पढाइ अब बिग्रिरह जस्तो लाग्दैन, के छ उहाँका लागि केही सहज के गर्न सकिन्छ त्यो कुराहरू संस्थाहरूसँग चलाएर उसलाई सक्दो, किनभने पढ्न जरुरी छ, यसरी सधैँ घुमेर त भएन होइन, तपाईँहरूसँगै राखेर पनि हुँदैन, किनभने उपचारका लागि हात खुट्टा लगाउन धेरै समय लाग्छ होइन, यो त कुनै दुई दिनको कुरा त होइन।
हजुर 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 हजुर।
र उहाँका लागि के सोच्नु भएको छ र गाउँमा भएका बच्चाहरू पढिरहेछन् कि छैनन्, कस्तो अवस्था छन्, कसले हेरिरहेछ, यो पनि आज दर्शकहरूलाई स्पष्ट गरिदिनुहोस् न।
यी दुईवटा छन्, मेरो एउटा छोरी, यो चाहिँ बाबु हो छोरा। अब यो पनि उहाँ जान्थ्यो, स्कुल जान्थ्यो, पढ्दै थियो। उहाँ अब बस बाबु भनेर अब धेरैजनाले बुवा आमाहरूले रिक्वेस्ट गर्दा पनि यो मानेन, अब केटाकेटी भएको कारणले। अब छोरी चाहिँ अहिले अब 5बाट अहिले 6मा जाने हो, फाइनल परीक्षा हुँदैछ अब 10 गतेसम्म उहाँ पढ्दैछ। अब यो छोराछोरीको अब यो चैतभरि चाहिँ अब पढाइ पनि हुँदैन। अब वैशाख लागेपछि कसैले अब पढाइदिन्छौँ, अब सहयोग गरिदिन्छौँ भनेर अहिलेसम्म एकजना त्यहाँ ठिमीमा किरण थापा भन्ने दाइले चाहिँ भन्नुभएको छ, अब म 1-1.5 महिनापछि आउँछु, हेर्छु अब तपाईँहरूको बच्चालाई भनेर भन्नुभएको छ। अरू त्यस्तो अब काहीँ सहयोग गर्छौँ, यसरी पढाइदिन्छौँ भनेर अब भनेको छैन। यो चैतभरि चाहिँ अब पढाइ पनि अब त्यति हुँदैन। अनि यो वैशाख लागेपछि अब के गर्ने कसो गर्ने, अब यी दुई दुईजना नानीहरू छन्, बच्चा छन्, कसरी पढाउने, अब कसैले पढाइदिएदेखि हामीलाई पनि यसो सहुलियत हुन्थ्यो। अब यो गरिब परिवार भएको कारणले अब काहीँ पढाउन सक्ने अवस्था पनि हाम्रो छैन त्यति। अनि के गर्नु भन्ने अब दुःख लागिराखेको छ। अब के
यदि उहाँहरूका लागि कुनै स्कलरसिप मिल्यो र त्यो ठाउँमा राम्रो बोर्डिङमा पढाउने त्यस्तो खालको कुनै व्यवस्था भयो भने के गर्नुहुन्छ, पढाउनुहुन्छ त?
एकदम त्यसरी मिलेदेखि त खुसी भएर पढाउँथ्यौँ। अब आफ्नो हैसियत पनि छैन, पढाउन सक्ने अवस्था पनि छैन। अब के गर्नु भन्ने सोचिराखेका छौँ। अब त्यस्तो मान्छे निस्किदिएदेखि अब होस्टेलमा राखेर चाहिँ नपढाउनु भनेको, अब यी बाबुहरू होस्टेलमा बसिसकेपछि बाबुआमाको माया पनि त्यति पाउँदैनन्, छोराछोरीले पनि बाबुआमालाई माया गर्दैनछन्। अब खर्च त्यो होस्टेलमा बस्ने खर्च दिनुभयो भने हामी सँगै राखेर अनि त्यही बोर्डिङमा अब हामीले पढाउने अब सक्ने अब आफूसँग राखेर सोच छ। अब कस्तो हुन्छ के हुन्छ,
कति वर्षको नानी, कति वर्षको छन्, लगभग महिनामा कति खर्च आउँछ?
अब यति नै भन्ने यस्तो त मलाई अब त्यति यकिन छैन। अब खर्च त अब रात दिन अब यो के भन्छ के भन्छ, खाजा भन्छ, अब पहिले एडमिसन गर्न, किताब किन्न, डेस्कहरू किन्न पनि खर्चै लाग्छ। यो भनेको 4 वर्ष पुगेर 5 वर्ष लाग्यो। अब छोरी चाहिँ भनेको 11 वर्षको छ।
भाउजू के छ, कति तिरिरहनु भएको छ लगभग, के छ एक्ज्याक्ट थाहा छ तपाईँलाई?
हजुर, मलाई त थाहा छ। अब नानीको यसलाई त भर्खरै लगाएको, यसको त कमै छ, महिनाको त्यस्तो धेरै तिर्नु पर्दैन, 2000 3000 भए पुग्छ यसलाई। नानीको चाहिँ अब अहिले 5बाट 6मा गई जान्छ, उसको चाहिँ अब क्लास पनि ठुलो भयो, अनि त्यही अनुसारले उसको चाहिँ ठुलै रकम तिर्नुपर्छ।
कति लगभग?
दुइटाको गरेर मन्थली 10,000 तिर्नुपर्छ।
दर्शकबिन यहाँले बुझिसक्नु भएको छ र यहाँहरूले बुझिसक्नु भएको छ उहाँको एउटा छोरा र छोरी हुनुहुन्छ, यो अवस्थामा पनि हुनुहुन्छ। र म आज विशेष गरी किनभने बाबा आमाको जीवन त यस्तो नै भइसक्यो, एउटा नर्कमय जीवन छ, उहाँको हातखुट्टा लागे तापनि भोलिको जीवनमा यी बच्चाहरूलाई राम्रो भविष्य दिन सक्नुहुन्न। त्यसैले प्लिज प्रतीक सरले पनि मलाई अमेरिकाबाट लाग्ने कुनै बच्चा त्यस्तो लाग्छ र कसैलाई यदि तपाईँको मनले पढाउने इच्छा छ भने म महिनाको खर्च बेहोर दिन्छु, मलाई भन्नुहोला भन्नुभएको थियो। म यो त्यो भन्दैन, तपाईँले आज यस भिडियो हेरिसकेपछि उहाँको दुईटा बच्चामा यदि एउटा बच्चा तपाईँलाई मन लाग्छ कि म पढाइदिन्छु भन्ने तपाईँको इच्छा र मन्थली फी तपाईँले एउटा गर्नुहुन्छ भने प्लिज मलाई सम्पर्क गर्नुहोला, या अन्य जो पनि हुन्छ सङ्घ संस्थाहरू उहाँहरूले पनि प्लिज गरिदिनु होला।
मलाई सम्पर्क गर्नुहोला। महिना महिनाको फी तपाईँसँग बोर्डिङ स्कुलसँग डाइरेक्ट कन्ट्याक्ट गराएर एक रुपियाँ पनि तपाईँको तलमाथि नहुने हिसाबले म पढाउने उहाँहरूका बच्चाहरूलाई बाचा गरिदिन्छु र त्यो तपाईँलाई डाइरेक्टली म ब्याङ्क जुन डाइरेक्टली तपाईँहरूलाई म स्कुलसँग कनेक्ट गराइदिन्छु र तपाईँले उहाँको आमा बाबालाई दिनु पनि पर्दैन, उहाँले डाइरेक्ट स्कुललाई पठाइदिए पनि हुन्छ। त्यो खालको वातावरण म बनाउने छु। साथसाथै तपाईँलाई यो जानकारी गराउन चाहन्छु, पिनाकल एकाडेमी जुन पोखराको हाम्रो प्रकाशदीप गैरे अस्ति मैले देखाएको थिएँ, जुन निर्दयी आमाले छोडेर जानुभएको, बाबा बितिसकेपछि आमाले छोडेर गएपछि 3 जना बच्चाको बिजोग भएको थियो। ती बच्चाहरूलाई 10 क्लास बोर्डिङ स्कुलमा उहाँले फ्री बोर्डर्स गरेर पढाउन, खान र उहाँहरूको इभन कपडा र जीव ज्यानको शुद्ध उहाँले जिम्मा लिने हुनुभएको छ। एकदमै धन्यवाद दिन चाहन्छु। साथै यस्तै व्यक्ति आज यहाँ हाम्रो हरिकाजी ढुङ्गाना जो हुनुहुन्छ, उहाँका बच्चाका लागि पनि यदि तपाईँ सक्नुहुन्छ भने प्लिज केही गर्नुभयो भने अवश्य यी बच्चाहरूको भविष्य उज्जवल हुनेछ। यहाँ सम्पूर्णलाई यो आग्रह गर्दै म आज हस्तान्तरण तपाईँ भगवान रूपी दर्शकहरूले पठाउनु भएको पैसा जस्ता आएको त्यस्तै म यो अनिल गुरुङ सरले चाहिँ यहाँ लिएर आउनुभएको थियो। आज सर तपाईँले प्लिज दिनुहोला। अमेरिकाबाट मलाई पठाउनु भएको थियो मेरो आफन्तहरूले, तर म तपाईँप्रति साह्रै नै एकदमै विश्वास लाग्छ। तपाईँको धेरै भिडियोहरू हेर्छु, धेरैलाई तपाईँले केही गर्दै जानुभएको छ र यो पैसा पनि तपाईँकै हातबाट दिँदा मलाई खुसी लाग्छ। तपाईँ नै गएर दिनुहोस् भनेर यहाँ आएर दिनुभयो। न्युयोर्क अमेरिकाबाट चाहिँ यो हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरलाई चाहिँ सहयोगार्थ रकम उठाइएको थियो। केही 15 जना व्यक्ति हुनुहुन्छ, उहाँ सबैलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र जसले पठाउनु भएको उहाँ सबैजनाको म नाम वाचन गर्न चाहन्छु। कुनिय साङता 50, लालबहादुर चैले 50, कर्म ओङदी झारकोट 50, कुङ्गा धागरझोङ 50, नङपुटाङ पोखरा 50, कर्साङ छुसाङ 50, झुमा चैले 50, माया चैले 50, दोर्जे डोमा छुसाङ 50, सुमन तेन्जिङ चैले 50, हेसेर ढोमा छुसाङ 50, गेल्छेन छुसाङ 50, तेन दोर्जे छोङकोर 50, जबलिङ छोङकोर 50, छिरिङ दोर्जे कागबेनी 50। टोटल $750 भएको छ र यो टोटल रकम जम्मा गर्दाखेरि तपाईँको नेपाली चाहिँ 84,076 रुपियाँ हुन्छ। तर यसमा चाहिँ अनिल गुरुङज्यूले मिलाएर चाहिँ टोटल 84,100 टोटल रकम छ र दुवैजनालाई यो डिभाइड गर्दाखेरि तपाईँको 42,050-50 रुपियाँ हुन्छ। यो म जस्ताको तस्तै उहाँहरूलाई दिन चाहन्छु। साथै अन्य सहयोगी दाताहरू हुनुहुन्छ। कुवेतबाट निर्मला गुरुङ दिदीले लामो समय भयो यो 4 जनाका लागि पठाउनु भएको थियो 12,000 रुपियाँ र यो 3-3 हजार बाँडिदिनु होला भाइ भन्नुभएको थियो। बुद्धिमान कुँवर र मेघा बहिनीलाई दिइसकेको छु। अब चाहिँ यो हरिकाजी दाई र रमेश बेगालाई बाँकी छ, जुन 12,000बाट 6,000 दिइसकेको छ र 3,000 आज म हरिकाजी दाईलाई दिन चाहन्छु र रमेश बेगा जो हुनुहुन्छ उहाँका लागि 3,000 मसँगै छ, यो पनि म दिनेछु। यो टोटल रकम तपाईँहरूलाई आज हस्तान्तरण नै गर्नेछु। र साथै इजरायलबाट सिर्जना लामिछाने दिदी हुनुहुन्छ, सिर्जना लामिछानेज्यू, उहाँले इजरायलबाट पठाउनु भएको 15,000 रुपियाँ यो पनि 3जनालाई बराबर बाँडिदिनु होला भन्नुभएको थियो। हाम्रो मेघा घिमिरे बहिनी, बुद्धिमान कुँवर र हरिकाजी ढुङ्गाना यो 5-5 हजार रुपियाँ। र आज म विशेष गरी उहाँले पठाउनु भएको पैसा म उहाँलाई दिँदैछु। यो इजरायलबाट पठाउनु भएको थियो। धेरै लामो समयदेखि उहाँले कोसिस गर्नुभएको थियो उहाँको भाइका लागि, उहाँले आफ्नो भाइलाई पनि बचाउन सक्नु भएन, त्यतिखेर व्यस्त हुनुभयो। म अन्य रकम पनि पठाउँथेँ तर के गर्नु, भाइ नै बित्यो, सबै पैसा त्यता सकियो भन्नुभयो। तर पनि उहाँले बोल्नुभएको वचन आज उहाँहरूका लागि केही रकम पठाउनु भएको छ। 42,050-50 रुपियाँ हुन्छ। यो तपाईँ हेर्नुहोला, यो 42,050 रुपियाँ प्लिज यो अमेरिकाबाट जुन पैसा आएको छ यो चाहिँ यो लिनुहोला। साथै तपाईँलाई मैले भनिसकेँ यो 3,000 रुपियाँ कुवेतबाट निर्मला गुरुङ दिदी, यो चाहिँ 3000 रुपियाँ यो। साथै यो सिर्जना लामिछाने, इजरायलबाट सिर्जना लामिछाने, यो 5000 रुपियाँ यो लिनुहोला। र सबै सम्पूर्ण जसले पनि उहाँका लागि सोच्नुभयो, पठाउनुभयो र सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यसरी नै यस्तै दुखी जति पनि हुनुहुन्छ उहाँका लागि मैले सुरुवात गरेको हरेक हरेक कामलाई तपाईँ सबैले साथ दिनुभएको छ, अझै पनि साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। मर्ने दमसम्म र मेरो शरीरमा एक एक रगत भएसम्म म सधैँ यस्तै दुखीहरूका लागि सधैँ लडी नै रहनेछु र यो सरकारले सोच्नुपर्ने काम हो। तर पनि अब हामी आम नागरिकले आज यसरी सोच्नुपर्ने अवस्था भएको छ र सबैजनाले र सरकार समक्ष पनि यो आग्रह गर्न चाहन्छु, सक्दो छिटो उहाँहरूका लागि यस्तै दुखीहरूलाई सक्दो जनताले उठाएको करबाट तपाईँहरू सबै जुन रमाइलो गर्नुभएको छ, आलिसान गाडीहरू चढ्नु भएको छ, यो सबै सुविधाबाट कटौती गरेर सक्दो दुखीहरूका लागि साथ सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। साथै सबैजना सहयोगी मनहरूले तपाईँको लागि पठाउनु भएको रकम आज मैले हस्तान्तरण गरेको छु। के भन्न चाहनुहुन्छ ती सहयोगी दाताहरूलाई?
धन्यवाद। म सहयोगी दाताहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू मेरो लागि भगवान् हो। अब भगवान्भन्दा ठुलो अरू हुँदैन, तपाईँहरू भगवान् हो। सधैँभरि यसै गरी माया सहयोग गरिदिइराख्नु होला। मलाई अझै रकमको धेरै अभाव छ, अब खुट्टाको पनि ट्रिटमेन्ट गराउनु छ, मेरो हात लगाउनु छ, मेरो बाबुको सपना छ। सबैभन्दा पहिले मेरो हात लगाएपछि यही हो बाबु, यो बाबुको मेरो हात अँठ्याएर स्कुल जाने सपना छ, त्यो सपना पनि पुरा हुनेछ। मेरो रात दिनसम्म रुएको आँसु पनि पुछिनेछ। सहयोग गरिदिनु होला, थोरै थोरै भए पनि सहयोग गरिदिनु होला। तपाईँहरूको सहयोग र मायाको मलाई धेरैभन्दा धेरै खाँचो छ, सहयोग गरिदिनु होला। र मेरो यस्तो पीडा 5 वर्षसम्म लुकेको पीडा मिडियाकर्मी अब पूजा फिल्मको उहाँ सरलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि मेरो यस्तो खबर देश विदेशसम्म जहाँ जहाँ हुनुहुन्छ उहाँसम्म पुर्याइदिनु भयो। उहाँलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको माया र सहयोग सधैँभरि पाऊँ, तपाईँहरू भगवान् हो मेरो लागि भन्न चाहन्छु।
एकदमै खुसीको कुरा हो आज तपाईँ यो ठाउँमा आउनुभयो र हामी पनि प्रत्यक्ष तपाईँसँग भलाकुसारी गर्न सफल भयौँ र तपाईँका लागि हुन सक्ने उहाँले पठाउनु भएको सहयोग रकम पनि हामीले हस्तान्तरण गर्न पाउँदा मलाई पनि खुसी लागेको छ। तपाईँसँगको भेट लामो समय भयो र सबै दर्शकहरूलाई मैले भनेको थिएँ, जो जसले फोन गर्नुभएको थियो डाइरेक्टली मैले नम्बरहरू पनि दिइरहेको थिएँ, सायद फोन आयो होला र जसले मलाई कन्ट्याक्ट गर्नुभएको थियो उहाँले उहाँको एकाउन्टमा पठाउनु भयो होला जस्तो लाग्छ मलाई। र आज टोटल उहाँको रकम हाम्रो पूजा फिल्म्स मार्फत जुन सहयोग पठाउनु भएको थियो अमेरिकाबाट, कुवेतबाट र इजरायलबाट टोटल पठाउनु भएको रकम चाहिँ 50,050 रुपियाँ दिएका छौँ र तपाईँ सम्पूर्णले यो पठाएको पैसा हामीले जस्ताको तस्तै दिएका छौँ। र भाउजू, अन्तिममा म यो भन्न चाहन्छु कि तपाईँको छोरा र छोरीको लागि हुन सक्ने अब पहल भएको छ, छिटै नै भयो भने म चाहिँ अब उहाँहरूका लागि के हुनसक्छ पढाइका लागि होइन, हुन सक्ने सपोर्ट छिटो कोसिस गर्नेछु। साथै के कस्तो छ ट्रिटमेन्टका लागि र हातखुट्टा तपाईँ पनि अब यो बिचमा डक्टरहरू जुन किर्तिपुर जानुभएको छ कि छैन के छ, त्यहाँ जानको लागि पनि म सुझाव गर्न चाहन्छु। मोहन डङ्गोल सर जसले साथ सपोर्ट गरिरहनु भएको छ उहाँलाई पनि गरिदिनु हुनेछ र यो भिडियो हेरिसकेपछि अवश्य पनि हाम्रो मोहन डङ्गोल सरले माया गर्नुहुनेछ भन्ने पनि आशा गरेको छु। आज बुद्धिमान कुँवरलाई सक्दो उहाँले सपोर्ट गरिदिइरहनु भएको छ, उहाँ मेरो राम्रो मित्र साथी पनि हुनुहुन्छ, उहाँले गर्नुहुनेछ भन्ने आशा गरेको छु। र के भन्नुहुन्छ अन्तिममा आज यो सहयोग रकम बिस्तारै सुरु भएको छ र उहाँको टोटल रकम कति भन्नुभएको थियो अरे दाइ?
47 लाख टोटल भएको छ। अब त्यो 47 लाखमा अब अझै मेरो हात लगाउनु त कति हो कति लाग्ने छ, अब 1 करोड कम्तीमा भन्छन् अब डक्टरहरूले, अब त्यो भर्खर 47 लाख जम्मा भएको छ।
आधा रकम पनि पुरा भएको छैन होइन?
हजुर।
र उहाँको टोटल 47 लाख रुपियाँ चाहिँ जम्मा भइसकेको छ र यो मात्र आधा पनि पुगेको छैन। यहाँ सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु, उहाँलाई चाहिने सम्पूर्ण रकम प्लिज सक्दो छिटो कोसिस गरेर पठाउनका लागि अनुरोध गर्न चाहन्छु। र अन्तिममा के भन्न चाहनुहुन्छ भाउजू?
दर्शकहरूलाई?
अन्तिममा चाहिँ म अब जुन यो आज हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी तथा जुन 3 करोड नेपालीहरू हुनुहुन्छ उहाँहरू संसारभर छरिएर रहनुभएको छ। उहाँहरूले हाम्रो भिडियो पनि दैनिक हेरिराख्नु भएको छ उहाँहरूले। र आज यसरी हामीलाई यो माया गरेर साथ सपोर्ट गरेर उहाँहरूले हामीलाई पैसा पठाउनु भएको छ, उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले जुन जुन जो जो हुनुहुन्छ उहाँहरूलाई हातमा हात मिलाएर उहाँहरूलाई साथ सहयोग गरेर पैसा पठाउनु हुने सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अझै पनि हामीलाई पैसाको धेरै खाँचो छ। उहाँको एउटा हात लगाउनु पर्ने छ, एउटा खुट्टा लगाउनु पर्ने छ, अनि हाम्रो नानी बाबु पनि पढाउनु पर्ने छ, सानो सानो छ दुई दुईवटा। अनि त्यसको लागि हामीलाई आफ्नो आर्थिक अवस्था कमजोर भएकोले गर्दाखेरि एकदमै परिवार धान्न गाह्रो भइराखेको छ। त्यसमा पनि अब तपाईँहरूले हाम्रो समस्या बुझिराख्नु भएको छ, एकदमै साथ सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
साथै तपाईँको कन्ट्याक्ट नम्बर पनि जो जो दर्शकहरू हुनुहुन्छ उहाँले चाहिँ थाहा पाउनका लागि, डाइरेक्ट जोडिनका लागि र हामीले पनि दिइराखेका छौँ। र फेरि पनि पूर्ण तपाईँ आफ्नै मुखबाट भनिदिनुहोस् न तपाईँको नम्बर।
हजुर, मेरो मोबाइल कन्ट्याक्ट नम्बर हो 9842974952, 9842974952। त्यसमा पनि कन्ट्याक्ट गर्नुभयो भने म सिधै अब मेरो मै नै आफै अब मोबाइल सिरानीनेरी हुँदाखेरि आफै नै उठाउँछु। यसो डटपेनले मुखमा लगाएर अनि थिचेर उठाउँछु, सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ। मेरो अब खातामा लगाउन चाहनुहुन्छ भने पनि खाता नम्बर हो 112002197310, राष्ट्रिय वाणिज्य ब्याङ्कमा छ। त्यो खातामा पनि सिधै लगाउन सक्नुहुन्छ। अनि सहयोग चाहिँ जति जति सक्नुहुन्छ थोरै भए पनि सहयोग गरिदिनु होला। मेरो यस्तो पीडा बुझिदिनु होला। देश विदेशमा बस्ने मान्छेलाई म यही भन्न चाहन्छु, तपाईँहरू भगवान् हो। भगवान्ले अब यस्तो मान्छेलाई अब सहयोग गरिदिनु होला। यो देश विदेशसम्म पुर्याउने यो मिडियाकर्मी पूजा फिल्मका सरलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँसम्म आउनुभयो, एकदमै दुःखमय अवस्था छ र उहाँको आधा पनि रकम नपुगेको हुनाले सक्दो सपोर्ट गरिदिनका लागि अनुरोध गर्दै ज जसले सक्नुहुन्छ सहयोग गरिदिनु होला, ज जसले सक्नुहुन्न यस भिडियोलाई सेयर गरेर जसलाई थाहा छैन हरिकाजी ढुंगानाको यो अवस्था छ उहाँहरूलाई थाहा होस्, त्यसका लागि यहाँ सबैले सेयर गरेर सहयोग गरिदिनका लागि म अनुरोध गर्दै बिदा हुन चाहन्छु। क्यामेराम्यान शिशिर अधिकारीको साथमा म कुशलभ केसी। हस्त नमस्कार।